ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार समस्त दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो यो कार्यक्रमलाई हेर्नु भएको छ। यो कार्यक्रम भनेको विशुद्ध धार्मिक कार्यक्रम गुरुकुल प्रोडक्सनद्वारा जुन एउटा नित्य एउटा धर्मको पाटोमा, संस्कारको पाटोमा एउटा न एउटा विषयमा भनेको यहाँहरूलाई जानकारी गराउनका निमित्त यो गुरुकुल प्रोडक्सनले यहाँहरूलाई अनेकौँ किसिमका संस्कारका बारेमा, संस्कृतिका बारेमा, बारतिथिका बारेमा सबै कुराहरू यहाँहरूलाई सेवा गर्दै आएको छ। आज हामी के बारेमा बोल्दैछौँ त भने यहाँहरूलाई पक्कै पनि जिज्ञासा होला, आज के बारेमा कुन विषयमा चाहिँ कुराहरू आउँछ होला। अब हाम्रो जन्ममा विशेष गरेर हामी सातवटा बार मध्येमा कुन बारमा जन्मिएमा हामी कस्ता हुन्छौँ? जस्तै हामी आइतबार हाम्रो जन्म भयो भने आइतबार के हो त भन्दाखेरि यो सूर्यको बार हो। आइतबार के हो? रोगी बार हो। त्यस कारणले गर्दा आइतबार जन्मको जो व्यक्ति हुन्छ त्यस्ता व्यक्ति भनेको काहीँ न काहीँ स्वास्थ्यको हिसाबमा केही कमी कमजोरी आइतबार भएका व्यक्तिलाई अलिकति अहमपना, घमण्ड यी कुराहरू हुन्छ। रोग र घमण्ड यी दुईटा कुराको सम्भावना आइतबार जन्मेका व्यक्तिको हुन्छ। यो किनभने सूर्यसँग सम्बन्धित हुन्छ। सूर्य क्रूर ग्रह हुन्, त्यस कारणले गर्दाखेरि शुभ ग्रहमा मानिँदैनन्। त्यस कारणले गर्दा आइतबार जन्मेको व्यक्तिमा के हुने भयो विषय भन्दा अलिकति रोगको सम्भावना, अहमपनाको सम्भावना, यी दुईटा सम्भावना रहे। अब रह्यो कुरा चन्द्र सोमबार। सोमबार कसको बार हो? चन्द्रमाको बार हो। चन्द्रमा के हुन्? मनसँग सम्बन्धित ग्रह हुन्, शान्त हुन्, शीतल हुन् सोमबार। त्यस कारणले गर्दा सोमबार जन्मिएका व्यक्तिको इच्छा के हुन्छ? व्यापार व्यवसायमा, व्यापारमा बढी इच्छा हुन्छ। त्यस्ता व्यक्तिहरूको मन चञ्चल साह्रै हुन्छ। किनभनेदेखि चन्द्रमा भनेको मन हो, मन त जहिले पनि चञ्चल भइरहेको छ र त्यो बारलाई भनेको शुभ बारमा मानिएको छ, चन्द्रमाको बारमा मानिएको छ। त्यस कारणले गर्दा सोमबारमा जन्मिएको व्यक्तिलाई शुभ मानिएको हुन्छ। व्यापार व्यवसायमा मन लाउने व्यक्ति मानिएको हुन्छ, चञ्चल मन भएको व्यक्ति मानिएको हुन्छ, रोगी भनिँदैन, निरोगी भनिन्छ। सोमबारको दिन भयो, सोमबारलाई शुभ बारमा मानियो। अब त्यसपछि आयो मङ्गलबार। मङ्गलबार कसको बार हो? मङ्गलको हो। मङ्गल के हुन्? क्रूर ग्रह हुन्। मङ्गल भनेको सेनापति ग्रह हुन्। अब सेनापति भनेको कुनै पनि आर्मीहरू लडाइँमा गए भने त्यहाँ भनेको बिचरा तिमीलाई दुःख होला भनेर अर्को जुन आफ्नो विपक्षमा आएको जुन सेना हुन्छ उसलाई भनेको जसरी पनि परास्त गर्नु छ, जित्नु छ, मार्नु छ, जे गर भने विजय प्राप्त गर्नु छ, त्यहाँ बिचरा भन्ने चल्दैन। त्यस कारणले गर्दा मङ्गलबार के हो? मङ्गलको बार हो। मङ्गल के हुन्? क्रूर ग्रह हुन्। त्यस कारणले गर्दाखेरि यो मङ्गलबार जन्मेका व्यक्तिमा अलिकति रिसापन हुन्छ, अलिकति अहमता हुन्छ र कुनै पनि व्यक्तिलाई भनेको आक्रमण गर्ने खालको स्वभाव हुन्छ र मङ्गलबार जन्मिएका व्यक्ति हारेर फर्किने स्वभाव हुँदैन। मङ्गलबार जन्मिएका व्यक्ति केही कडा हुन्छन्, थोरै झगडालु भनिदिउँ। त्यस कारणले गर्दा मङ्गलबार भनेको कडा बारमा पर्दछ, मङ्गलबारको यो परिस्थिति हुन्छ। र त्यसपछि आयो कुरा बुधबार। अब बुधबार कस्तो हो त भन्दा बुध भनेको बुद्धि हो। बुध भनेको शान्त हुन्। बुधले हामी सबैलाई बुद्धि दिएको छ। हाम्रो बुद्धि थोरै छ, धेरै छ। हामीलाई बुद्धि कस्तो आयो? कसैलाई पण्डित बन्ने बुद्धि आयो, कसैलाई इन्जिनियर बन्ने बुद्धि आयो, कसैलाई डाक्टर बन्ने बुद्धि आयो, कसैलाई भनेको मठाधीश पीठाधीश बन्ने, कसैलाई न्यायाधीश बन्ने, कसैलाई नेता बन्ने, कसैलाई भनेको पाइलट बन्ने, कसैलाई वैज्ञानिक बन्ने। यस्ता बुद्धिहरू हामीले जुन किसिमको बुद्धि आएको हुन्छ यो प्रभाव केबाट पाइन्छ भने हामीले बुधबाट पाउँछौँ। त्यस कारणले गर्दा बुध भनेको शुभ ग्रह हुन्। बुध भनेको विशेष गरेर बुधबार जन्मिने व्यक्ति शान्त हुन्छ, असल हुन्छ। बुधबार भनेको कुनै एकदम क्रूर हुँदैन, रिसा हुँदैन, बुद्धिमानी हुन्छ, विवेकी हुन्छ, असल शान्त स्वभावको हुन्छ। बुधबार राम्रो हो, थिर पनि हो। बुधबार लक्ष्मीबार पनि हो। तपाईँलाई मैले यो बुधबारको चर्चा गर्दा गर्दै एउटा कुरा के विचार गर्नुहोला भने कुनै पनि प्रसङ्ग भनेको एउटा बोल्दै जाँदा सम्झनामा आउँछ, फेरि बिर्सिन पनि सकिन्छ। तपाईँले ऋण लिनु पर्यो भने आइतबार र मङ्गलबार कहिले नलिनुहोस्, त्यसले कहिले पनि त्यो ऋणले छोड्दैन, छोरा नातिलाईसम्म पुर्याउँछ भनिएको छ। त्यस कारणले गर्दा आइतबार र मङ्गलबार ऋण नलिनु होला, बुधबार ऋण नदिनु होला। बुधबार भनेको लक्ष्मीबार हो। बुधबारको दिन भनेको तपाईँले सम्पत्ति लिनु छ भने लिनुहोस्, तर सम्पत्ति कसैलाई नदिनुहोस्। बुधबार भनेको एउटा बार नै बार हो, लक्ष्मी बार हो। तपाईँले सम्पत्ति दिनुभयो भने सम्पत्तिको सह जान्छ भनिएको छ। त्यस कारणले गर्दा बुधबार भनेको लक्ष्मी बार पनि हो, विष्णुको बार पनि हो, बुद्धिमानी बार पनि हो, शान्त बार पनि हो। त्यस कारणले गर्दा बुधबार राम्रो बार हो। अब त्यसपछि आयो कुरा बिहिबार। बिहिबार कसको बार हो? बृहस्पतिको बार हो, गुरुको बार हो। धर्मका गुरु भनेका को हुन् भन्दाखेरि यो हाम्रो समाजमा विश्वमा जुन कसैले पनि धर्मको कुरा गर्छ नि त्यो बृहस्पतिसँग सम्बन्धित हुन्छ। किनभने बृहस्पति प्रबल छन् भने, राम्रो छन्, त्यो व्यक्ति दयालु हुन्छ, धार्मिक हुन्छ, दानी हुन्छ, उपकारी हुन्छ, ठुल्ठुलो सेवा गर्न सक्ने हुन्छ।
ठुल्ठुलो दान दिन सक्ने व्यक्ति हुन्छ। त्यस कारणले गर्दा बिहिबार जो व्यक्ति जन्मिन्छ त्यो व्यक्तिको ठुलो विचार हुन्छ, सद्बुद्धि हुन्छ, अरूलाई शिक्षा दिउँ, दान दिउँ, ज्ञान सिकाउँ, राम्रो कुरा गरौँ, ठुल्ठुला विचारका कुराहरू गरौँ, सानातिना कुरामा नअल्मलियौँ भन्ने खालको जुन विचार हुन्छ त्यो विचार भनेको बिहिबारको हुन्छ। बिहिबार भनेको बृहस्पति हुन्। बृहस्पति यी नौ ग्रह मध्येमा यस्ता ग्रह हुन् जसलाई शुभ ग्रह भनिन्छ। बृहस्पतिको पालो भनेको जब आउँछ व्यक्तिको उन्नति प्रगति बृहस्पतिको पालोमा हुन्छ, यो 100% हुन्छ। बृहस्पति मकर राशिका रहेछन् भने कम देलान्, तर बृहस्पतिको बेलामा उन्नति प्रगति हुन्छ। तपाईँ हामीलाई बचाउने भनेकै बृहस्पति हुन्। त्यस कारणले गर्दा बिहिबारलाई अति शुभ बार मानिएको छ। बिहिबार जन्मिने व्यक्ति ठुलो विचारको हुन्छ, असल हुन्छ, सुन्दर हुन्छ, अग्लो प्रकृतिको हुन्छ, राम्रो हुन्छ बिहिबारलाई। त्यसपछि अब आयो शुक्रबार। शुक्रबार कस्तो भन्दा यो शुक्रसँग सम्बन्धित हो। शुक्र को हुन् भन्दाखेरि दानवका गुरु हुन् शुक्राचार्य। के भनेदेखि दानवका पुरोहित हुन्, उनका गुरु हुन् शुक्राचार्य हुन्। शुक्रबार भनेको विशेष गरेर भोग विलासको बार हो। विशेष गरेर शुक्रबारका निमित्त भनेको कुनै पनि व्यक्तिले रमाइलो गर्नका निमित्त बाहिर जान्छन्, ठुल्ठुला होटलमा जान्छन्, ठुल्ठुला मन्दिरमा जान्छन्, ठुल्ठुला पार्टी प्यालेसमा जान्छन्, रमाइलो गर्लान्, आनन्द गर्लान्। त्यो शुक्रबारको विशेषता हो। अनि शुक्रबार जन्मिएको व्यक्तिमा भोग विलासको अत्याधिक चाहना हुन्छ। भनेको मिठो खाने, राम्रो लाउने, आनन्द गर्ने, प्रेम, आनन्द, यी जति कुराहरू भनेको देश विदेश घुम्ने, स्वदेशका यात्रा गर्ने, विदेशको यात्रा गर्ने, प्रशस्ति सम्पत्ति कमाउने। किनभनेदेखि अब भोगविलासका निमित्त त सम्पत्ति चाहियो नि, सम्पत्ति नलिकन हिँडेर त भोगविलास हुँदैन, रमाइलो हुँदैन। त्यस कारणले गर्दा शुक्रबार जन्मिने व्यक्तिमा सम्पत्ति कमाउने प्रबल इच्छा हुन्छ, उनीहरूले कमाउन सक्ने परिस्थिति पनि हुन्छ आफ्नो भाग्य कर्म अनुसारले। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई सम्पत्तिको इच्छा, त्यस्ता व्यक्तिहरू अलिकति अहमपना हुन्छ, किनभने शुक्राचार्यमा पनि अहमपना भएको थियो। त्यस कारणले गर्दा केही अहमपना पनि हुन्छ र दृढ विश्वासी पनि हुन्छन्, म जसरी पनि यो काम गर्छु गर्छु भन्ने ठुलो इख लिन्छन्। त्यस कारणले गर्दा शुक्रबारलाई शुभ बार मानिन्छ, रमाइलो बार मानिन्छ, शुक्रबार शुभ हो। त्यसपछि आयो शनिबारको कुरा। यो शनिबार भन्ने बित्तिकै शनि ग्रहको बार पर्यो। यो शनिबार भनेको मलिन बार हो, यसलाई शुभ बार राम्रो मानिँदैन। यो बार भनेको विशेष रूपमा भनेको यो अँध्यारो बार हो, यो कालो बार हो, यो भनेको यात्रा गर्ने प्रिय बार होइन, त्यो यात्रा गर्नु राम्रो होइन। त्यस कारणले गर्दा शनिबार जन्मिएको व्यक्तिमा अनेकौँ किसिमका जुन आफ्नो रूप हुन्छ, रूप पनि त्यति सौन्दर्यतामा कमी हुन्छ, त्यसपछि सङ्घर्ष पनि बढी हुन्छ, सम्मान पनि कम हुन्छ र अनेकौँ किसिमका अर्काको सेवा बढी गर्नुपर्छ, अर्कालाई खुसी पार्नुपर्छ, आफू भनेको चाहिँ अलिकति अर्काकोले भनेको मान्ने खालको बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो शनिबारलाई शुभ मानिँदैन। त्यस कारणले गर्दा शनिबारमा जन्मिएका जो व्यक्तिहरू हामी हुन्छौँ ती व्यक्ति भनेको काहीँ न काहीँ हामी दुखी छौँ, काहीँ न काहीँ पीडित छौँ, केही न केही हामीलाई रोग, हामीलाई तनाव इत्यादि कुराहरू दिएको हुन्छ। सम्पत्ति पनि सोचे जस्तो हुँदैन, व्यापार व्यवसाय पनि सोचे जस्तो हुँदैन, मालिकलाई खुसी पार्दा पनि मालिकलाई खुसी पार्न गाह्रो पर्छ। त्यस कारणले गर्दा शनिबार जन्मिएको जो व्यक्ति हुन्छन् त्यस्तो व्यक्ति भनेको शुभ मानिएको छैन। हाम्रो ज्योतिषशास्त्रले जुन जुन बारलाई शुभ मानौ, हाम्रो त्यस्तै किसिमको हाम्रो जीवन पनि हामीले देखेका छौँ। कुन बारले के प्रभाव पार्छ भन्नेका निमित्त यो मैले यहाँहरूलाई सकेसम्म मेरो बुद्धि विवेकले ज्योतिषशास्त्रलाई आधार लिएर मैले यहाँहरूलाई बताएको हो। यहाँहरूले ज्योतिषशास्त्रमा हेर्नुभयो भने पनि यिनै कुराहरू उल्लेख भएका हुनाले आज मैले यो बारेमा यहाँहरूलाई बताएको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्ति।